कविताको शीर्षक रहेको छ हार। सुनको पुच्छर सुन्दर हुँदो रहेछ। आफ्नै छायालाई पनि नपर्खिकन म त्यही पुच्छरको पछि पछि दौडिएँ। सुन्दर पुच्छरको भोक मान्छेलाई जति कुनै जनावरलाई हुन्न रहेछ। वर्षौँ अन्धधुन्द दौडिसकेपछि एक दिन जब मैले बीच बाटोमा विपनालाई देखेँ तब म गलेर फक्रक्क भएँ, किनभने विपनाको सिङ कुरूप हुँदो रहेछ। सपना जित्न हिँडेको म विपनासँग हारेर घर फर्किएँ। हाँस्ने ठाउँ खोज्न घर छोडेको म रुने ठाउँ खोज्दै घर फर्किएँ। ईश्वरलाई जित्न हिँडेको म मान्छेसँग हारेर घर फर्किएँ। गन्तव्यलाई जित्न हिँडेको म बाटोसँग हारेर घर फर्किएँ। आज भने म घरमै हारेको छु, अब म कहाँ फर्क्यौँ? कविताको शीर्षक रहेको छ कनिका। चामलहरू 32 गुणले युक्त थिए, 31 गुणले मात्र युक्त थिए कनिकाहरू, किनकि कनिकाहरू टुक्रिएका थिए। मान्छेहरूले सधैँभरि कनिकालाई चामलबाट अलग्याइरहे, किनकि कनिकाहरू टुक्रिएका थिए। अब म तिमीबाटै अलग्याउला
कविताको शीर्षक रहेको छ खोया।
होला है। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। अहिले त हेर, आफ्नो ओठमा च्याप्नको लागि मसँग एक खिल्ली खुसी पनि छैन। आफ्नो फोक्सोमा भर्नको लागि मसँग एकसरको सुख पनि छैन। म चाहँदैन कि म सपना देखुँ, त्यसैले निद्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। त्यसैले अहिले म रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। पहिले मैले जसलाई प्रेम गरेको थिएँ ऊ दुधे मकै जस्तै थिए। तिमी त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि त्यो खाल्डालाई देखिरहेको छेउ। ती सबै खाल्डाहरू खोयालाई छोडेर गएका मकैका दानाहरूको याद हो। मेरो मनभित्र खोयाहरूको एउटा जङ्गल छ। अहिले म हर रात खोयाको एउटा रूख ढाल्छु, फेदमा आगो बाल्छु अनि तातो यादहरूले मेरो घाँटी सेक्छु। यस्तो बेलामा तिमी आइपुगेकी छौ, जसलाई म कहाँ बसाउँ? मेरो वरिपरि त केवल मकैको खोसाले बनेको पुरानो गुन्द्री मात्र छ। तिमीलाई बसाउन यही त्यो गुन्द्री टकटक्याउने हो भने त्यसबाट झर्नेछ मैले उसलाई बचाउँदा लागेको लोभलाग्दो धुलो। मुटुमा कलिलो सुत्तो च्यापेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। तिहारमा म र साथीहरू खुर्सानी बमको सिँगै प्याकेट सँगै राख्थ्यौँ र एउटा बमको टाउकोमा आगो लगाउँथ्यौँ र अर्को बमको मुटु पड्केर सिद्धिन्थे। म एक्लै बसेर मरेको बमको बारुदको बास्ना सुक्थेँ। अहिले म हर रात मलाई छोडेर जानेहरूको बास्ना सुक्छु। छाडेर जानेहरू र पड्किसकेको बमको बास्ना उस्तै हुँदो रहेछ। यस्तो बेलामा तिमी आइपुगेकी छौ। तिमीलाई म के खुवाउँ? मेरो वरिपरि त केवल मसान घाट जस्तो एउटा कालो प्लेट छ, जसमा सेता चिहान जस्ता मोमोहरू छन्। एउटा हातमा अचार र अर्को हातमा अपुङ्गो बोकेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। एउटा चिया कपको पछाडि आफू बसी अर्को चिया कपको पछाडि तिमीलाई राखेर तिमीसँग आधा कप जति गफ गरौँ न त भन्दा उसले र मैले दिएका जुठा कपहरू तछाडमछाड गर्दै टेबलमा उभिन्छन्। ती कपको पिँधमा रहेको चियाको केही थोपामा बाँकी रहेको जिन्दगी जो अहिले तितो भएको छ त्यो म हुँ। बिर्सिएर सबै पुराना बाटा र यो नयाँ बाटोहरूमा कहाँ पुग्ने भन्ने पनि बिर्सिएर तिमीसँग दुई परेली जति बाटोसँगै हिँडौँ न त भन्दा बाटोभरि देख्छु वर्षौँदेखि बाटो बिर्सिएर मलाई नै बाटो सोध्न पर्खिरहेका उसका र मेरा पैतलाका केही जोडी डोब। धुलोमा श्वास फेरिरहेका ती जोडी पैतलाका डोबमध्ये बुट्टा बिग्रिएका जुन पैतला छ त्यो मेरो हो। पहिलोचोटि धुलो टेकेको बच्चाको जस्तो पैताला लिएर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीको नयाँ मूर्तिका जस्ता तिम्रा हातहरूलाई मेरो हातको एक अनुच्छेदले छोइदिँदा न त भन्दा कि किताबका गाँता स्वतः खोलिदिन्छन् र देखाइदिन्छन् कमलका पत्र जस्ता हाम्रा पुराना कथाहरू। ती हरेक कथाको अन्त्यमा जो मैले लागेको त्यो गर्दा मैले गर्दा लागेको हो। यस्तो बेलामा तिमी आइपुगेकी छौ, तिमीलाई म के सुनाऊ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू छन्, जसमा कान थापेर सुन्यो भने पनि थाहा हुन्छ कि भित्ताको पनि मन हुन्छ। आफ्नो काखी उघारिएर कठ्याङ्ग्रिएको किताबको तातो गाथा बनेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस भन्न ओठ डराउँछन्, तिमीलाई गएको हेर्न आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी जहिले आएकी भए पनि हुन्थ्यो।
कविताको शीर्षक रहेको छ सेल्फी। मेरो देशले किनेका सबै क्यामेरा मेरा हिमालतिर फर्किए। स्याम्पूको सेतो फिजले लपक्क भएको चिसो कपाललाई देब्रे हातले मिलाउँदै हिमाल मुस्कुरायो खिचिक्क। मेरो देशले किनेका सबै क्यामेरा मेरा पहाडतिर फर्किए। हरियो सेल्फी कमाललाई बीचमा सिउँदो काटेर दुईतिर फर्काउँदै पहाड मुस्कुरायो खिचिक्क। खै कुन्नी किन हो मेरो देशले किनेको कुनै पनि क्यामेरा फर्किएन मेरो तराईतिर। सायद त्यसैले होला अँध्यारो अनुहार लगाएर तराई धेरै सधैँ ठुस्किरह्यो। अचेल म गजबको खबर सुन्दैछु, मेरो तराईले सेल्फी खिच्न सिकिसकेको छ। कविताको शीर्षक रहेको छ घर छोड्ने दिन। मैले मेरो घर छोड्ने दिन जस्ता पाताको टोपी र काठको दौरा सुरुवाल लगाउने मेरो घरले खुम्चिएको लुगा लगायो। हरेक बिहान उठ्ने बित्तिकै नुहाई धुवाई गरेर टिचिक्क परेर मेरो आँगनले त्यो दिन नबिउझाए जस्तो गरेर मलाई उसको मैलो छाती देखायो। त्यो दिन मेरो बलेसी घर भत्कियो। मेरो आगो हटाउन फर्सियो कुन्नी कुरेको आधे दुध अगेनमै पोखियो। त्यो दिन चुलो काँचै भयो। आफ्नो घरका सबै ढोकाको उचाइमा मलाई थाहा थियो, तर एउटै ढोकामा मेरो टाउको दुईचोटि ठोकियो। त्यो दिन ढोकाको टाउकोमा मेथी पड्काएको तोरीको तातो तेल लगाइदिने कोही भएन। पाठेघरमा पानी कम भएर बच्चा जन्मिन गाह्रो भए जस्तै आकाशमा के कम भयो कुन्नी, साह्रै सूर्य गाह्रो भएर जन्मियो। त्यो दिन मैले सबै गाउँलेले पिसेको बेसारलाई आफ्नो अनुहारमा सुकाए। सानै भए पनि त्यो दिन वस्तुभाउले आफ्नो थलाबाट निस्किन चाहेनन्। त्यो दिन मैले मेरो थलोबाट निस्कने दिन थियो। ढिकीको छेउमा सास फेर्न छोडेको एउटा फुटबल मेरो खुट्टातिर हेर्दै झोक्राएको थियो। त्यो दिन मैले नखेली हार्ने दिन थियो। खै के सोचेर बुबाले मेरो सानो झोलाको अगाडि गोजीमा कागतीका दुईटा दाना राखिदिनु भयो। खै के बुझेर बुबाको निधार मुनतिरका कागतीका दुई दाना निसोरिएर मिठो बोल्दा बोल्दै मेरो बुबा अमिलो हुनुभयो। आफ्नो आँखाबाट खुसीको नुनिलो दहीमा चामल र अबिर मुछेर आमाले मेरो निधारमा अडाइदिनु भयो, तर मैले बुझिनँ, अडिएनन् अक्षता आफ्नो घरमा। मेरो निधारमा साह्रै भिरालो भएकाले होला भाग्य पनि सधैँ चिप्लिरह्यो। भाग्य अडिने गरी मैले हातमा खाल्डाहरू बनाउनु थियो, मुटुमा प्वालहरू बनाउनु थियो। त्यही ठाउँमा पुग्न म घरबाट ओर्लिँदा हप्तौँ अलिनो खाए जस्तो गरी लल्याक लुलुक भएर हल्लियो लिस्नो। मेरो बिदाईमा म आफै रोपेको फुल पनि हाँसेन। आफ्नो घर हुन्जेल घरमै बस्छु भन्ने सोचेको थिएँ, आफ्नो घर हुन्जेल घरमै बस्छु भन्ने सोचेको थिएँ, तर एक दिन मेरो शिरमा ऋण पनि यसरी टाँसियो कि मेरो मूल ढोकाको शिरमा गोबर र दुबोले टाँसेको सिक्का पनि उकाउनु पर्यो। सबैभन्दा बढी भाउ आउने बेला भएको गाई झैँ त्यो दिन म आफूलाई बेचिदिएँ। दाम्लो पर पुगुन्जेलसम्म गाईलाई हेरिरह्यो। कविताको शीर्षक रहेको छ भाषण। नेताज्यू, मैले हजुरको चुनाव चिन्हमा औँठाले होइन निधारले छाप लगाएको थिएँ। आज हजुरको निधारमा राता अक्षताका झुप्पा देखेर म दङ्ग छु। किन किन हजुरको लटरम्म निधारमा देख्दा मलाई मेरो खेतको याद आइरहेछ। हात छोड्नुहोस्, आज हजुरको जितको दिन पनि के हारको कुरा गर्नु, बरु भाषण सुरु गर्नुहोस्। आहा, होला होला, ताली बन्छ होला, पाइन्छ होला, ताली। नेताज्यू, यति माथि हेरेर भाषण गर्नुहोस् न। हजुरले बोलिरहेको माइकको तल झुकिएर पनि झुकेर नहेर्नुहोस्। हजुरको खुट्टाको छेउछाउ झुकिएर पनि झुकेर नहेर्नुहोस्। मान्छेले झुक्नु हुँदैन, नेताले पनि हुँदैन। बरु यसपटक पनि झुट मात्र बोलिरहनुहोस्, तर माथि मात्र हेरिरहनुहोस्। हजुरले जे बोले पनि सधैँझैँ मेरो निधारले चुपचाप सुन्नेछ, तर बिन्ती तल नहेरिदिनुहोला। हजुरले चिच्याइ चिच्याइ बोल्दा गाला तन्किएर निधार खुम्चिएर हजुरका निधारका सबै भरिला अक्षताहरू बुर्र भुइँमा खसिरहेछन्। हजुरका खुट्टा वरिपरि तिनै अक्षता भेला गरेर नपखालिकन कड्याम कड्याम चपाइरहेको छ मेरो भोको छोरो। कविताको शीर्षक वामपन्थी लभ। सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ अमिलो पानी जस्तै तिखर थिई। आहा, कस्तो संयोग, हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। जिब्रो पड्काउँदै उसले भनी, म तिम्रो देब्रेतिर बस्छु ल। त्यस दिन आलुलाई पानीमा डुबाएर उसेर मैले हामीलाई खायौँ। अलि पछि म पिठो जस्तै स्पष्ट भएँ, ऊ बन्दाकोपी जस्तो रहस्यमय भई। आहा, कस्तो संयोग, हाम्रो दोस्रो भेट मोमो सेन्टर भयो। बाफिलो स्वरमा उसले भनी, म तपाईँको देब्रेतिर बस्छु ल। हामीले मगाएको दुई प्लेट मोमोको हर जोडी मध्ये एक ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन राम्रो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। त्यसपछि म कस्तो मात्र भइन, ऊ कस्ती मात्र भइन, हामीलाई कहाँ मात्र भेटेनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्र गरेनौँ। तर जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँ मेरो देब्रेतिर मात्र बसी। बस्न मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर मात्र बस्थी होली। म चाहन्थेँ होला मेरो ढाडले उसको धड्कन सुनोस् र भन्थेँ होला, अलि नजिक बस न। लुकिङ ग्लासतिर देखाउँदै म उसलाई भन्थेँ होला, Objects in the mirror are closer than they appear. बस्ने मिल्ने भए सिनेमाको टिकट काट्ने लाइनमा पनि ऊ मेरो देब्रेतिर नै बस्थी होला। अनि मैले आफ्नो अगाडि बस न भन्दा फिल्मी पोज दिएर मलाई भन्थी होली, आप जहाँ खडे होते है मेरी लाइन वही खतम होती है। बस मिल्ने भएर होला ऊ मेरो छातीको देब्रेतिर नै बसी। एक दिन मैले मेरो देब्रे हातले उसको दाहिने हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? उसले उसको देब्रे हातले मेरो दाहिनेतिर हात समातेर भनी, किनकि मेरो बुबाले हरेक दसैँमा टीका लगाइदिँदा मलाई भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिना हुन्। कविताको शीर्षक रहेको छ उपहार। 3 वर्षका लागि परदेश जान अघिल्लो साँझ परदेशीले 22 दिन अघि बिहे गरेकी आफ्नी श्रीमतीको भाँडा माझ्दा हल्लिरहेको जिउलाई पछाडिबाट हेऱ्यो, अस्ताउँदै गरेको घामलाई अगाडिबाट हेऱ्यो अनि मनको बीचबाट घामलाई भन्यो, भोलि बिहान अलि ढिलो उदाइदेल न ल। घाम हतारियो र केही नबोली अस्तायो। परदेशी एकछिन क्षितिज जस्तै दोधारमा पर्यो। झमक्क रात नपरुन्जेल ऊ खाल्डै खाल्डा भएको बाटोमा हिँडिरह्यो, भ्वाङ नै भ्वाङ परेको हावामा हिँडिरह्यो। एकछिनपछि नजिकैको बजारबाट गएर उसले एक कार्टुन सामान ल्यायो र उनीहरूले नयाँ पलङको छातीभित्र हालिदियो। तेइसौँ रात उता परदेशीले प्लेनमा उडिरह्यो, यता उनी पलङको सिरकमा ओढाइदिएर त्यसैबाट वरिपरि घुमिरहिन्। घन्टौँसम्म उनी त्यो कोठाभित्र भ्वाङ नै भ्वाङ परेको हावामा हिँडिरहिन्। मध्यरातमा उनले भिजेको पलङको छाती खोलिन्, पलङभित्रको कार्टुनमा मुटु खोलिन्, जसभित्र उनले भनिन्, सेफ्टी प्याडका लागि 36 वटा प्याकेटहरू। कविताको शीर्षक रहेको छ प्रहरी। हेलो हेलो, के छ यार? तैँले मलाई पठाएको छोटो म्यासेजको छर्राले मलाई छाडेर जाली जस्तो बनाइदियो। त्यसको लामो उत्तर दिन फोन गरेको हुँ। तेरो घरको ओढेको परालको घुम्टोलाई फ्याँकेर त्यो घरको चिन्डे टाउकोमा हुलासको नयाँ जस्ता पाता लगाएको दिन तैँले र मैले तेरो घर अगाडिको बकैनाको रुखको टुप्पोमा चढेर चम्किएको बेहुली जस्ती घरलाई जन्ती भएर हेरेका थियौँ। त्यस दिन मैले सोचेकी थिइनँ म आफ्नो टुप्पो खोज्दै जाँदा प्रहरीमा लाग्नेछु र छालाको बुट चम्काउनेछु। सोचेको थिइनँ त त्यही कदमको टुप्पोमाथि उड्दै आफ्नो भाग्य चम्काउन विदेश जानेछस्, तर केही वर्षपछि लेख्नेछस्, नेपालमा बसेर त्यसमाथि पुलिसको जागिर खाएर आफै असुरक्षित त के को सुरक्षा गर्छस्? देउसी खेल्न जाँदा हरेक वर्ष त भट्याउँथिस् र हरेक वर्ष म चामल र लट्ठी बोक्दै देउसीतिर भन्थे। त्यतिखेर मैले सोचेको थिइनँ म चामलका लागि पुलिस भएर लट्ठी बोक्नेछु। सोचेको थिइनँ त विदेश चामल खाएर मलाई म्यासेजमा भट्याउनेछस्, नेपालमा बसेर देउसी रे, त्यसपछि पुलिसको जागिर खाएर देउसी रे, आफै असुरक्षित त देउसी रे केका सुरक्षा गर्छस्? 12 कक्षामा पढ्दा तेरो अङ्ग्रेजीमा सफा भएर म 13 कक्षामा पढ्न थालिस्, तर म अङ्ग्रेजीमा दाग भएर म पहिलो दर्जनमै अड्किएँ। त्यतिखेर मैले सोचेको थिइनँ अङ्ग्रेजीको जब्बर दागलाई राइफलको तेलले धुँदा जान्छ भनेर सुनेर म प्रहरीमा लाग्नेछु। सोचेको थिएन तैँले गोलीले भन्दा दुख्ने गरी लेख्छस्। नेपालमा बसेर भुटुटुटुटु, त्यसपछि पुलिसको लागि जागिर खाएर भुटुटुटुटु, आफ्नै असुरक्षित त भुटुटुटुटु केका सुरक्षा गर्छस्? यतिका पछि तैँले म्यासेज लेख्दा मैले सोचेको थिएँ। यतिका पछि तैँले म्यासेज लेख्दा मैले सोचेको थिएँ तैँले सोध्लास्, हामी सानो हुँदा धनुषा प्रावि हामीसँगै हुर्किएको धनुषा निमावि भएको थियो। अहिले त त्यो स्कुल बढेर कत्रो भयो, गाउँका सबै केटीहरू जन्तीहरूलाई बुनिया खुवाइसके होला है। तर तैँले सोधिस् आफै असुरक्षित त के को सुरक्षा गर्छस्? तैँले विदेश जाने विमानको भर्याङ उक्लिने बेला देब्रे खुट्टाले भुइँमा मचक्क टेक्दा त्यहाँको धुलोमा तेरो जुत्ताको तलुवाको छाप बसेको थियो। विमानको पङ्खाले धुलो उडाउँदा यो देशबाट तेरो छाप नउडाओस् भनेर म त्यो एक पाइला माटोको सुरक्षा गर्छु। तँलाई एक बट्टा घिउ पठाउन तेरी बुढी आमा बुढो घाँटी घ्यार घ्यार गर्दै बुढो ठेकी घुर्र घुर पार्छिन्। आफ्नै मन जस्तै जमेको दही नौनी बन्यो कि बनेन भनेर ठेकीमा चियाउँछिन्। चियाएको आमाको आँखाबाट केही थोपा त झर्छन्, दही र नौनी बन्छ। तेरी आमाको हातबाट तेरो हातसम्म नपुगुन्जेल त्यो घिउले गर्ने यात्राको सुरक्षा गर्छु।
म बुझ्छु बिर्को राम्ररी कसेर आमाले तँलाई घरमा एउटा बट्टा घर पठाएकी हुन्। तँलाई गुन्द्रुक पठाउनका लागि तोरीको बोटमा अम्लिसोको कुचोमा कीटनाशक औषधि छर्किरहेका तेरा बाका हातहरूको सुरक्षा गर्छु। फिलिङ नोस्टाल्जिक भन्दै तैँले गाउँका भक्का खाइरहेको पुरानो फोटो फेसबुकमा हालेको। फिलिङ नोस्टाल्जिक भन्दै तैँले आफ्ना भक्का खाइरहेको पुरानो फोटो फेसबुकमा हालेको देखेको थिएँ। त्यो भक्काको पिठो फल्ने खेतको सुरक्षा गर्छु, भक्का पकाउने दाउरा फल्ने जङ्गलको सुरक्षा गर्छु, तातो बाफ फल्ने नदीको सुरक्षा गर्छु। जुन सिमानाभित्रको देशको मान्छे हुँ भनेर तैँले राजधानी बनाएको थिइस्, त्यस सिमानामा डुलाइरहेका रेखाहरूको सुरक्षा गर्छु। मेरो देशमा उदाउन नडराओस् भनेर कहिलेकाहीँ अन्तु डाँडा गएर घामको सुरक्षा गर्छु, कहिले तराईको गर्मी भिज्ने गरी बर्सिन नडराओस् भनेर कहिलेकाहीँ जनकपुरको बसेर बादलको सुरक्षा गर्छु। हिउँको जत्तिकै सुरक्षा हिउँ खाएर छाक टार्नेहरूको गर्छु, चट्टानको जत्तिकै सुरक्षा चट्टान चपाएर भोक मार्नेहरूको गर्छु, फाटेको जत्तिकै सुरक्षा रोटीलाई थुकमा भिजाएर घाँटीमा तल झार्नेहरूको गर्छु, देउडामा केमिस्ट्री मिलाएर नाचिरहेका खुट्टाहरूको सुरक्षा गर्छु। म धान माटमा फिजिक्स मिलाएर गाँचिरहेको हत्केलाको सुरक्षा गर्छु। हरेक दिन म आधा समय मुहारको रङहरूको सुरक्षा गर्छु, बाँकी आधा समय रङका मुहारहरूको सुरक्षा गर्छु। म यो देशको भेट्नु भनेर झुप्पाको सुरक्षा गर्छु, सधैँ फेद बनेर टुप्पाको सुरक्षा गर्छु। मलाई नै ढुङ्गा हान्ने हातहरूको सुरक्षा गर्छु। म ढुङ्गाले लाग्ने टाउकोहरूको सुरक्षा गर्छु। अहिले मलाई मार्न खोज्नेहरूको सुरक्षा गर्थे, अहिले म पहिला मलाई मार्न खोज्नेहरूको सुरक्षा गर्छु। गोली बोकेर सुरक्षा गर्नुमा यति व्यस्त हुन्छु कि पछिल्लो समय मैले मेरो छोरालाई भनी किनेर ल्याएको पाइन्टले उसले गोली गाँठो पनि छोपेन। जेठी छोरीलाई भनेर किनेर ल्याइदिएको चप्पल कान्छी छोरीले लगाई अनि जेठी छोरीले कालो मुख लगाई। पछिल्लो पल्ट मेरो श्रीमती र मेरो टाउको एउटै सिरानीमा कहिले निदायो याद छैन, तर पनि अरूका श्रीमान श्रीमतीको निद्राको सुरक्षा गर्छु। दिनको 24 घन्टा र 365 दिनको यो जागिरमा आफ्नो परिवारसँग मनाउने बिदा त हुन्न, तर पनि म बिदा मनाउन हिँडेका अरूको परिवारकोले बोकेको झोलाभित्र चेन लगाएर राखेको खुसीको सुरक्षा गर्छु। दसैँमा अरू सबैका बा आमाका हातहरू उनीहरूका छोराछोरीका निधारसम्म पुग्ने क्रममा आशाका बाटोमै अपहरण हुन हुन् भनेर म दसैँभरि बाटोमै उभिरहन्छु। मेरा आफ्ना आमा बुवा र आफ्ना छोराछोरीहरू दसैँभरि मेरो बाटो हेरिरहन्छन्। तिहारमा अरूका दिदीबहिनीहरू उनीहरूका दाजुभाइको सुरक्षाका लागि हातको दुबोबाट तेल चुहाउँदै दाजुभाइको वरिपरि घेरा लगाउँछन्। म तिहारमा हातको बन्दुक र लट्ठीमा पसिना चुहाउँदै सडकको वरिपरि घेरा लगाउँछु अनि मेरा तिनैवटै दिदी मेरो फोटोको वरिपरि घेरा लगाउँछन्। अरूको कुरै छोड, म मन्दिरबाट बाहिर बसेर मन्दिरभित्रका ईश्वरको सुरक्षा गर्छु। अँ त हत्तेरी, मेरो मोबाइल कराउन थाल्यो यार, पैसा सिद्धिन लागे जस्तो छ। अँ साँच्चै सुन्न, मेरी आमाले पाठेघरमा अपरेसन गर्नुपर्ने छ, मिल्छ भने 60,000 जति पठाइदेन साथी, म पछि तँलाई सञ्चय कोषबाट निकालेर तिरौँला।
कविताको शीर्षक रहेको छ मोक्षे। म यात्री होइन, यात्रा हुँ, मलाई कहीँ पुग्नु छैन। म बटुवा होइन, बाटो हुँ, मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख पनि छैन मलाई। हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन मलाई। जस्तै घाम पानीमा रुखले छाता ओढ्दैन। म माटोको बोकेको गर्व हुँ, सूर्यले देखेको सपना, नदीले जोडेको सम्बन्ध हुँ, हावाले भत्काएको सिमाना, आकाशले अँगालेको अस्तित्व हुँ। म हार्ने म होइन, म त हारेको मलाई देख्ने हुँ। जित्ने म होइन, म त जितेको मलाई देख्ने हुँ। हुने म होइन, म त भएको मलाई देख्ने हुँ। म तिम्रो किन हुनु पर्यो? मलाई मेरै हुनु छैन, मलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन।
कविताको शीर्षक रहेको छ बुद्धको टाउको मोल। मेरी बुने, तिमी र म एउटा आतङ्ककारीको दुईटी छोरी होइनौँ, एउटा बाबुको दुईटी छोरी हौँ, किनकि बीज आतङ्ककारी हुँदैन। मान्छे आतङ्ककारी होला, लोग्ने मान्छे आतङ्ककारी होला, तर बाबुको आतङ्ककारी हुँदैन, किनकि आतङ्ककारी बाबु हुँदैन। बुनु, त्यस दिन तिमी आमाको पेटमा शान्त थियौ, म हजुरआमाको काखमा शान्त थिएँ। हाम्रो बाबा फलामले ढुङ्गाको पेटमा ट्याक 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 हान्दै हुनुहुन्थ्यो, निधारले ढुङ्गाको काखमा तप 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 हान्दै हुनुहुन्थ्यो। ढुङ्गालाई फलामेभन्दा पसिनाले चाँडो फुटाउँदैथ्यो। कडा ढुङ्गाबाट बाबाले नरम बुद्धहरू निकाल्दै हुनुहुन्थ्यो, जो शान्त थिए। हाम्रो शान्तिलाई आतङ्कित पार्दै केही बन्दुकहरू आए र उल्टै आतङ्ककारी भन्दै हाम्रो बाबालाई छायाले बाँधेर लगे। त्यतिखेर म आतङ्ककारी लेखेर पढ्न सक्थेँ, आतङ्ककारी भनेको बुझ्न सक्दिनँ थिएँ। हाम्रो सरले हामी कक्षामा जति झगडा गर्दा पनि हामीलाई आतङ्ककारी भन्नुहुन्थ्यो।
मलाई जति मान्छे भएकी भए, आज जति बुझ्ने भएकी भए म त्यतिखेर ती बन्दुकहरूको कानको जाली फुट्ने गरी सोध्ने थिएँ, हरेक दिन बुद्धहरू जन्माउने मेरा बाबा कसरी आतङ्ककारी हुन सक्नुहुन्छ?
यो 14 वर्षमा मेरा रामहरू जङ्गलबाट घर फर्किए, तर हाम्रो दशरथ अझै फर्कनु भएन। घर नफर्किने सबै बाबुहरू आतङ्ककारी हुँदैनन्। बुनु, आज तिमी जर्मनीमा छोटो मूर्ति भएर बाँचेको त्यो लामो दाह्री जुङ्गा भएको मान्छेले 150 वर्षअघिको लेखेका किताबलाई सिरानी हालेर हाम्रो बाबाले बनाएको बुद्धहरू सुते अरे। त्यसैले बदलास्वरूप उनीहरू हाम्रो बाबालाई मूर्ति जस्तो चुपचाप बनाउन लागेका अरे। त्यतिखेर म लामो दाह्री जुङ्गा भएको लेखनाथ पौडेललाई मात्र चिन्थेँ। आज जति चिन्ने भएको भए म ती बन्दुकहरूको आँखा फुट्ने गरी सोध्ने थिएँ, बुद्धका आँखा बनाउन मेरा बाबाका आँखाले कार्ल मार्क्सका आँखा पढे त के बिग्रियो? मेरो बाबाले मूर्ति बनाउँदा बुद्धको ओठमा बटारिएको जुङ्गा त बनाउनु भएन नि।
यो 14 वर्षमा यो देशमा ठुल्ठुला आतङ्ककारी भनिएका मान्छेहरू सजिलै ठुला ठुला नागरिक बने, तर सजिलै गरी मेरो भने नागरिकता समेत बनेन। पछि कलेजमा मैले मेरो जुगले लेखेका सबै अक्षरका सबै रौँहरू पढेँ। जुन मान्छेको विचारले रङ्गिएर साना पानाहरू किताबमा भए र जुन किताबले यो देशको हजारौँ सिउँदो साना सादा पाना, त्यो मान्छे आफै चाहिँ हाम्रो देश कहिले आएको रहेनछ। आएको भए उसले थाहा पाउँथ्यो। हाम्रो बाबाले त्यही दिन हजुरआमाका त्यही नयाँ घडी ल्याइदिनु भएको थियो। हाम्रो स्कुलको घडीले घर जाउँ भनिसक्दा नसक्दै हजुरआमाले हातको घडी घर जाउँ भन्दै मेरो स्कुल पुगोस् भनेर तर जुन दिन हाम्रो घरमा नयाँ घडी आयो त्यही दिनदेखि हाम्रो घरको सबैभन्दा नराम्रो समय सुरु भयो। माओ सेतुङको पनि हाम्रो देश कहिले आएको रहेनछ। आएको भए उसले थाहा पाउँथ्यो। बाबाले त्यही दिन हजुरआमाका लागि नयाँ छाता ल्याइदिनु भएको थियो, आफ्नी आमालाई घामले कहिले नपोलोस् भनेर, पानीले कहिले नभिजाओस् भनेर। तर छाता पाएकै दिनदेखि हरेक दिन हजुरआमाको छाती पोलिरह्यो, आँखा भिजिरहे।
बुने, तिम्रा सबै साथीले डाक्टर बन्ने सपना काँधमा बोकेका बेला तिमीले भने आर्मी बनेर काँधमा बन्दुक बोक्ने सपना देखेकी छेउ। तिम्रो सपनालाई कुनै रोग नलागोस्। हुन त तिमी यो देशको डाक्टरै बन्यौ भने पनि हाम्रा लागि केही गर्न सक्ने छैनौ, किनकि यो देशको नजरमा मरिसकेका हामीहरू बिरामी नपर्ने पक्का छ। बाबा भन्नुहुन्थ्यो, तिमीले आज अप्ठ्यारो मान्दै सिकेका कुराले भोलि तिमीलाई सजिलो बनाउँछ। हो रहेछ बुने, साह्रै अप्ठ्यारो मान्दै मैले बाबाबाट अङ्क सिकेकी थिएँ। हेर त, आज उहाँलाई पर्खिबसेको दिन गन्न मलाई कति सजिलो भएको छ। यो 14 वर्षमा एकचोटि म पनि 14 वर्षकी भएकी थिएँ, तर मैले देख्ने सबै केटा मान्छेका हातमा मैले सधैँ बाबाको औँला खोजिरहेँ। आज तिमी 14 वर्षकी भएकी छौ, तर मलाई थाहा छ आफ्नो फुक्लेको पुरानो दाँत र पलाएको नयाँ दाँत आमा बाबालाई देखाउन नपाएका सन्तानले आधा उमेरमै पुरा जिन्दगी बुझ्न सक्छन्। त्यसैले तिमी म जस्तै सहनशील नहुनु। यहाँ सहनु भनेको नरहनु जस्तै हो। डर तिम्रो रगतमै छैन बुने। हाम्रो हजुरआमाले लगातार 12 वर्ष आफ्नो छोराको जिउँदो औँलाको माग गर्दै सडकमा आफ्ना हातका औँलाहरू उठाइरहनुभयो, तर सरकारी लट्ठीहरूले हाम्रा बुढी हजुरआमाको कान्छी औँलाले बुढी औँला जत्रो बनाइदिए। बादलमा चुनावका पर्चाहरू बर्छिए। जुगेहरूको पैतालाको डोबले हाम्रो आँगनका बुट्टाहरू बने। हाम्री हजुरआमालाई एउटा पाटेका दुईटा ओठले भने, आमा आमा, हामी तपाईँका छोराको ओठ जिउँदै फिर्ता ल्याउनेछौँ, जुन ओठले आमा म आएँ भनेर तीनवटा जिउँदा शब्द बोल्नेछन्। हामी हजुरआमा जस्तै हजारौँ हजुरआमाले हालेका भोटले होला त्यही पार्टीको मार्क्सले भन्दा पनि छोटा जुगा भएको रङ्गीन मान्छे हाम्रो प्रधानमन्त्री बन्यो र हाम्रो ब्ल्याक एन्ड व्हाइट टिभीमा आयो। तर हजुरआमाले त्यसको जुगामुनितिर ओठ हेरिरहनु भयो, पर्खिरहनु भयो। अब त पक्कै उसका ओठले आफ्नो छोराको बेपत्ता पारिएका ओठका बारे तीनवटा जिउँदा शब्द बोल्नेछन् भनेर। तर हरेक दिन हजुरआमाले आफ्नो ओठका चेपबाट छिरेको आँसु भुटुक्क निल्दै आफ्नो मुख बन्द गर्नुभयो र टिभीको मुख बन्द गर्नुभयो। सबै
अब सबैका टिभीले सुनाइरहे आतंककारीको टाउको मोल हटेको समाचार, तर बुद्ध बनाउने टाउको बेपत्ता भइरह्यो। सोधिदिनेले प्रश्न बेचेर खाइरहे, भनिरहनेले उत्तर किनेर खाइरहे। आज वर्षौं वर्ष 14 वर्षपछि पनि तिमीले बाबाका बारेमा बाह्रौं महिना सोध्ने प्रश्नका उत्तरहरू उनीहरू तिमीसँग वार्षिक 12,000को छात्रवृत्तिमा साट्न खोज्दैछन्। हजुरआमाले कृत्रिम सासले छोराको बारेमा सोध्ने प्रश्नका उत्तरहरू उनीहरू हामीले सहुलियत अक्सिजन सिलिन्डरमा साट्न खोज्दैछन्। तर तिमीले भन्नु, हामीलाई अक्सिजन सिलिन्डर होइन, हाम्रो हावा चाहिन्छ। हामीलाई थाहा छ हाम्रो आयु लामो हुन्छ। हामीलाई अझै आशा छ कुनै बिहान हावाको औँलाले र हाम्रो बाबाको औँलाले एकैसाथ ढकढक्याउनेछ हाम्रो घरको मूल ढोका। किनकि बाबा नै फर्केर नआए हाम्रो घरको चारै कुनामा टाउकै टाउका मात्रै बनेर लडिरहेका बुद्धहरूको मुटु चाहिँ कसले बनाउँछ?
कविताको शीर्षक रहेको छ हामी। उस्तै नै त छौँ तिमी र म। वर्षौँ भयो मेरा दुःखहरूले दाँत नमाझेको र वर्षौँ भयो तिम्रा दुःखहरूले कपाल नकोरेको। तिमी बाहेक को होला र अर्को जसलाई गिजा नदुखाई मेरा दाँत माझिदिन आउँछ? म बाहेक को होला र अर्को जसले कपाल नदुखाई तिम्रो लट्टा फुटाउन आउँछ? दुई दुखीहरू जति अरू को खुसी अरू को नै हुन्छ होला र? हामीले आफू काँडा हाडे ओखर भए जस्तो किन गर्नु, जबकि गुदी देखिने गरी टुक्रिसकेका छौँ। अब दुई दाँते ओखर बनेर सँगै बाँचे हुन्न? नत्र भोलि एउटाको छातीमा गाला टाँसी निदाउँदा अरू कसैको धड्कन सुन्न कसरी सकुला म? नत्र भोलि एउटाको अनुहारसँग निदाएर सपनामा अरू कसैको अनुहार देख्न कसरी सकौली तिमी? हामी जोसँग रुन सक्दैनौँ कसरी उसको हुन सक्छौँ?
कविताको शीर्षक रहेको छ यसपालि यस्तै भयो। तामा जस्ता एक जोडी प्रेम बाँसका भाटाले बेरेको साँघुरो कटेज जस्ता बसेर मनका फराकिला सुप्लाहरू उकाइरहेछन्। साना काला कमिलाका केही जोडी बगैँचाका पूर्णविराम जस्ता धर्काहरूमा लुकेर यो निभ्दै गरेको सम्बन्धको धुवाँ हेरिरहेका छन्। ढोकाको नाममा एउटा रातो पर्दा छ जसले दुई केसलाई अँध्यारो थपेको छ। यही बत्ती कहिल्यै थिएन, उज्यालो कहिल्यै छैन। आफ्नो ओइलाएको दाह्रीको फेदमा औँलाका टुप्पाहरू दल्दै सिङ्गो साबुन कपडामा दलिएर अलिअलि गर्दै सिद्धिन्छ। सिङ्गो मलाई तिम्रो भएर अलिअलि गर्दै सिद्धिनु थियो। एउटा भाँडोको पानीमा साबुन पग्लिएर अर्को भाँडामा मैले कपडा ढाकिएजस्तै भयो। एउटै बाटो उही ठाउँ पुग्नुपर्ने हुँदा पनि गाडीका दुई चक्काहरू टाढिएजस्तै भयो। यसपालि यस्तै भयो। आफू बसेको गलैँचामा खस्रा धर्काहरूमा नरम औँलाहरूले के के लेखेजस्तो गर्दै मेरा लागि पाउनु भनेको तिमी पाउनु थियो। कोही कतै आउनु भनेको तिमी आउनु थियो। केही नपाए जस्तै भयो, केही नआए जस्तै भयो। जे आयो उसलाई पाउँदा केही नपाए जस्तै भयो। नपाएको माया ठूलो भन्दै आए सबैले, आफूले नि त्यही झुट दोहोर्याए जस्तै भयो। यसपालि यस्तै भयो। सोचेको थिएँ नि सम्म कहिल्यै नपुग्ने हाम्रा लामा कुराकानी लिपौँला हाम्रै भित्तामा र कोट्याई कोट्याई सुनाउला। सोचेको थिएँ हाम्रो आफ्नै घरभित्र एउटा ठूलो कोक्रो होला जहाँ हाम्रा जोडी सपना घाम ताप्दै निदाउलान्। कोक्रोमा निदाएको बच्चाका मसिना ओठहरू आमा सम्झी हावाको मुन्टो चुसेजस्तै भयो। सुतीका साडी मोडेर आमाले बनाएको डफलामा खिया परेको तिखो खाप्सियो घुसेजस्तै भयो। यसपालि यस्तै भयो। बरु आँसु बनेरै सही मलाई तिम्रै आँखामा रहनु थियो। केही गरी झरिहाल्दा पनि तिम्रै काखमा झर्ने थिएँ। आँसु आफ्नै आफ्नै तर बलेसी आफ्नो नहुँदा परेलीसम्म मात्रै दर्किए जस्तै भयो। खाली हात फर्किएको परदेशीका खुट्टा घरको आँगनसम्म पुगी फर्किए जस्तै भयो। यसपालि यस्तै भयो। यौवनको मतलादेखि जीवनको मकतासम्म म तिमीसँगै जोडिन चाहन्थेँ। छोडिए पनि कतै अँध्यारा अप्ठ्यारा सेरहरूमा म तिमीसँगै छोडिन चाहन्थेँ। इज्जतको जङ्गलमा जोगाउन आफूलाई छाँटे जस्तै भयो। नाक जोगाउने नाममा मुटु काटे जस्तै भयो। यसपालि यस्तै भयो। रातो धुवाले कमिलाको आँखा पोल्छ अनि पूर्णविरामले भत्काएर कमिलाहरू थोप्ला थोप्ला बनेर बाटो लाग्छन्। रदिफका ओठले काफियाको ओठको लिपि छोएर पढ्न खोज्छन्। सधैँ नाक बीचमा आउँथ्यो, यसपालि बीचमा आँसु आउँछ। रदिफको चिउँडो पुछ्दै पहिले अरू सबैले रोजी रोजी छानी छानी किनी बेचेको पैसाले मैले मेरो दशैं किन्नुपर्थ्यो। अहिले नरोजेको पैसाले नखोजेको मान्छेलाई, नछानेको मान्छेलाई आफ्ना सबै दशैंहरू बेच्नु छ। झारिजाने टीका र मरिजाने जमानासँग बचाइरहने आशिष साटे जस्तै भयो। अचानक
अचानोको पीडा बुझ्छु भनिदिनेले अचानोमा केही नराखी काटे जस्तै भयो। यसपालि यस्तै भयो। कसैले दुई कप चिया लगाइदिन्छ जो उनीहरूले जति पिए पनि सकिँदैन। सारा जीवन सान्त्वना पुरस्कार पाएर जितेको अभिनय गर्नुपर्ने भयो। हाम्रा घरका गाईले सधैँ बहर घर मात्र पाउँथे। बुबा जे भए पनि दुध दुध उही उही हो भन्दै गाईले बाछी पाएको अभिनय गर्नुहुन्थ्यो। ज्यानै लिन सिकारी गुड नजिकै नजिकै आउँदा पनि ओथारो बसेका चराले नडराएर अभिनय गर्छ। अब हामी नगएको अभिनय गरिदिउँ। तिमीले मलाई देख्दा नदेखेको अभिनय गर्नु, म पनि तिमीले गरेको अभिनय नदेखे जस्तो गरौँला। काफिया, तिम्रो जिन्दगीको कहिल्यै नपुरिने खाल्डो हुँ म। दाँत नफुक्लिने ठाउँमा जिब्रो गइरह्यो भने खाल्डोमा हिँड्नुहुन्न भन्दै जिब्रोलाई सम्झाउनु। परेली हेरिदिने कोही कहिले नभएपछि झरीमा राँगा भैँसी रमाए जस्तै भयो। ढुङ्गामा खोज्दा मैले तिमीलाई पाएको थिएँ, आज तिमीलाई खोज्दा ढुङ्गा पाए जस्तै भयो। यसपालि यस्तै भयो। म चाहन्थेँ लिएर तिमीलाई मेरो पेटमा म वर्षौँ नजन्माइरहँ, छामेर तिम्रो मुटु मेरो मुटु मुन्तिर म वर्षौँ रमाइरहँ। अरू धेरै जीवनमा सधैँ सधैँ भए नभए पनि यसपालिको जीवनमा धेरै सँगै हुनु थियो। अब त जसलाई नसम्झिउँ नसम्झिउँ लाग्छ उसैलाई बिर्सिने उपाय खोज्नु छ। मन नपरेको एउटा पुरस्कारका लागि यो जीवनभरिकै सजाय खोज्नु छ। रदीफ, नजिकै देखेर तिमी जति दौडिए पनि कहिले नभेटिने क्षितिज हुँ म। कुनै दिन साह्रै नजिक देखिएर दौडिन खोजे पनि पैतालाको चित्त दुखाउनुहुन्न भन्दै खुट्टालाई सम्झाउनु। हिँड्दा हिँड्दैको मेरुदण्डको मक्किए जस्तै भयो। निदाएको र मरेको झुक्की जस्तै भयो। यसपालि यस्तै भयो। बाँसको कटेजबाट सधैँका लागि छुट्टिनुअघि तामा जस्ता जोडीले उनीहरूले भेटेमाथि आजसम्मका दिनहरू गने। पैसा तिर्न खोज्दा चिया र कटेज चार्ज जोडेर आएको बिलमा पनि ठ्याक्कै त्यही अङ्क रहेछ।
कविताको शीर्षक रहेको छ जुठो माया। म तिमीलाई जुठो माया गर्छु। आफ्नै मायालुको ओठमा काट्ने बेला भएको मौरीको घार देखेर आजसम्म कुन चाहिँ चोखो माया गर्नेको ओठमा मह बगेको छैन। मह काट्नेले नढाँटिकन हात पखाल्छ भने त कसको के नै लाग्छ र? म त तिमीलाई जुठो माया गर्छु। जब तिम्रा शरीरहरू एकअर्काको शरीरको पूजा गर्न थाल्छन्, त्यसबेला तिम्रो जिब्रोबाट निस्किएर मेरो कानको कुलोमा बग्ने तिम्रो कुल्लीले बोलीले मलाई आरती जस्तै लाग्छ। तिम्रो जिब्रोबाट निस्किएर मेरो ओठको कुलोमा बग्ने तिम्रो र्याल मलाई पञ्चामृत जस्तै लाग्छ। मेरो नाकको छेउमा लल्याककुलुङ भएको तिम्रो सासको बास्ना मलाई ब्रान्डेड अगरबत्ती जस्तै लाग्छ। अपुक्क जस्तो लाग्छ मलाई तिम्रो शरीरको अङ्गहरूको स्वाद। पुरा पूजाभरि हाम्रो शरीरहरूले जति पनि मन्त्रोच्चारण गर्छन्, मलाई यो संवाद निपातहरूले लेखेको कविता जस्तो लाग्छ। म तिमीलाई सात जन्मको माया गर्दिनँ, एकै जन्मको पनि गर्दिनँ। म तिमीलाई आज माया गर्छु, भोलि म नरहन सक्छु। भोलि बिर्को बढ्यो र बोतल बढेन भने, बोतल बढ्यो र बिर्को बढेन भने हिजोको मैले गरेको माया हो भन्दैमा म पुरा जिन्दगी चुहिएर हिँड्न सक्दिनँ। मेरा लागि हिजोको म भनेको अर्कै मान्छे हो। अर्काले खाएको ऋणको ब्याज म जिन्दगीभर किन तिरौँ? तर आज चाहिँ म तिम्रो शरीरमा भएको पुरै गाउँलाई माया गर्छु, तिम्रो मेरो शरीरलाई भएको खाली ठाउँलाई माया गर्छु। आज चाहिँ तिमीसँग भएको स्वभावलाई पनि माया गर्छु, म तिमीसँग नभएको स्वभावलाई पनि माया गर्छु। आज चाहिँ मसँग तिम्रा लागि ती हिमालमै लिटर माया छ, पहाडौँ माथि पाथी माया छ, तरायौँ केजी माया छ। तर म तिमीलाई सात जन्मको माया गर्दिनँ, एकै जन्मको पनि गर्दिनँ। म त तिमीलाई आज माया गर्छु, आजको आगोले पोल्न सक्ने जति माया गर्छु, आजको हावाले छुन सक्ने जति सबै माया गर्छु। तर आज म तिमीलाई स्वार्थी माया गर्छु, उसै स्वार्थी म तिमीलाई भेटेपछि त झन् स्वार्थी भएको छु। म हरपल यसरी चाहन्छु कि तिमीलाई अरू कसैले नचाहोस्, तिमीलाई अरूले राम्ररी देखुन्, राम्री भनुन्, तर आफ्नो नदेखुन्, आफ्नै नभनुन्। नङ पालिसको रङले अरूका नङमा दल्दिँदा भने जिउ दुखे जस्तो गरोस्, तिम्रो नङमा दल्दिँदा भने मालिस पाए जस्तो गरोस्। अरूको जिउमा हुँदा लुगाहरू बिझाएझैँ गरी रिसाउन् अनि तिम्रो जिउमा हुँदा लुगाहरू बिलाएझैँ गरी रमाउन्। अरूको परेलामा गाजल साँझ परे जस्तै गरी लागोस्, तिम्रो परेलामा गाजल रात परे जस्तै गरी लागोस्। स्विच अन गर्दा मोबाइलको मुहारमा आउने चमक जस्तो कोही आउँदा तिम्रो मुहारमा आउने चमक मैले मात्र देखुँ र त्यो आउने कोही म मात्र हुँ। नयाँ मोटरसाइकलको पहिलो सर्भिसिङ पछिको आवाज जस्तो बिहान उठ्ने बित्तिकै तिम्रो आवाज मैले मात्र सुनु, तिमीले बोल्न चाहने केही म मात्र हुँ। चिसोले दुखेर रातभर निदाउन नसकेको पेटका लागि तातो पानीको भरिएको हट ब्याग जस्तै तिमी मेरो पेटमाथि मात्र निदाउनुपर्छ।
नसा दुखेर उभिन गाह्रो भएको शरीरका लागि साइड इफेक्ट्स बिनाको पेनकिलर जस्तै तिमी मेरो शरीरलाई मात्र चाहिरहने नसा हुनुपर्छ। हाम्रो हो माया दुई आत्माको मिलन हैन, मुसल र ओखरको मिलन हो, जसले जिन्दगीको स्वाद थाहा पाउन मात्र पनि एक आपसमा रगडिनै पर्छ।
कविताको शीर्षक रहेको छ लोकसेवा आयोग।
मैले पूर्णाङ्क तोड्ने गरी अङ्क ल्याउँछु भन्ने थाहा पाएर लोकसेवा आयोगले मलाई तलका मध्ये कुनै एक प्रश्न सोधेन। तपाई पेटमा आएको थाहा पाउने बित्तिकै तपाईको आमाले आफ्नो पेटमा घाम फलेर खम्बर सबैभन्दा पहिले कसलाई सुनाउनुभयो? एउटा मान्छे धरतीमा आउने बाटो पखाल्न आमाले कति लिटर रगत बगाउनु पर्ने रहेछ? जन्मिने बित्तिकै तपाई रुनुको कारण तलका मध्ये कुन हो? अब आमा जस्तै गरी बाँच्नुपर्छ भन्ने लागेर, अब हजुरआमा जस्तै गरी मर्नुपर्छ भन्ने लागेर, अब बुवा जस्तै गरी नै न बाँच्न पाइन्छ न मर्न पाइन्छ भन्ने लागेर, माथिका सबै। तपाई एक वर्षमा आफै घस्रिन सक्ने हुनुभयो, 2 वर्षमा आफै हिँड्न सक्ने हुनुभयो, 4 वर्षमा आफै दौडिन सक्ने हुनुभयो। अब भन्नुहोस् तपाई आफैमा उड्न वर्ष कति वर्ष लाग्छ? कक्षा 1 देखि स्नातकोत्तर कक्षासम्म पढ्दासम्म तपाई टाउको धेरैचोटि पास भएको छ। धेरै रात तपाईँको ओछ्यानमा फेल भएर लड्ने मासुको थुप्रो कसको हो? किर्तिपुर बसेर स्नातकोत्तर पढ्दा तपाईँले तलका मध्ये के गर्नु भएन? ग्यास जोगाउन दुवै छाकको भोकलाई एकैचोटि पकाए। सास जोगाउन बाघ भएर मन्दिरको पर्खालमा उभिएर कलङ्कीबाट मेरो घरतिर हिँडेका गाडीलाई छतलाई घरतिर म ठिक छु भनिदिनु है भने। पैसा जोगाउन सक्कली ज्ञानलाई फोटोकपी गरेर पढे। इज्जत जोगाउन बत्ती निदाउँदा पनि आफू बिउजिरहे। विश्वविद्यालयले तपाईँलाई जागिर किन्नलाई एउटा कागजको पैसा दिएको थियो। त्यो पैसा पाएको पुरा मिति लेख्नुहोस्। सँगै त्यो पैसा बिक्न नसक्नुका कारणहरू संक्षेपमा बयान गर्नुहोस्। इतिहासका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै लेखिदिने थिएँ। हाम्रा पुराना ढोकाका ओथारा बसेका कुखुरा जस्ता गतेहरू, हाम्रा टाट्नाले डाले घाँस खाइरहेका बाख्रा जस्ता महिनाहरू, हामी 2 महिनाका लागि मात्र थाक्ने हाम्रा भैँसी जस्ता वर्षहरू, आफ्नै जस्ता नामहरू, आफ्नै जस्ता मान्छेहरू। बुबाको एउटा मोजा चोरेर त्यसभित्र कता रङ प्लास्टिकको हाल्नुभयो, कस्ता रङ सपना, कति लामो डोरीले सोध्नुभयो, कति लामा रहरले पृथ्वी जस्तो गोलले पहिलोपल्ट गोल लगाउँदा पृथ्वीभन्दा कति माथि उफ्रिनुभयो। बुबाले किनिदिएको नयाँ जुत्ता मोजा लगाएर सहर हिँड्नुअघि झोलाभित्र कतिवटा किताब र कति जोर लुगा हाल्नुभयो, कतिवटा बाचा र कति जोर जिम्मेवारी हाल्नुभयो। के गरौँ भएको थियो झोला किन कि मन मैदान जस्तो सहरमा पराया लात्तीले आफूलाई फुटबल बनाएर पहिलोपल्ट गोल गर्दा पृथ्वीभन्दा कति तल भाँचिनुभयो। खेलकुदका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै जवाब लेखिदिने थिएँ। निरोगी विशेषणहरू अनि उपचार गराइरहेका अङ्कहरू। कतिचोटि जोतेपछि धान रोप्न मिल्ने मेलो बन्छ भन्ने थाहा नपाएको व्यापारी हरेक पटक धानको मेलो किन तोक्छ? यो पेट्रोलले कहिल्यै काम नगर्नेको मोटरसाइकलको ट्याङ्कीलाई जहिले किन भिजाउँछ? यो तिखोपन जहिले काम गर्ने तपाईँको बुबाको साइकलको कभर नभएको सिटमा किन भिजाउँछ? अर्काले बनाएको समय तालिका प्वालहरू टाल्दा टाल्दा तपाईँ आफू कति पटक झुल हुनुभयो? राजनीतिका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै जवाब लेखिदिने थिएँ। बाँझो फुटाउँदाको रिसमा हलोले खेतमा लेखेका उत्तरहरू, पङ्चर भएको रिसमा साइकलका चक्काले खाल्डोमा लेखेका उत्तरहरू, सहरको एक्लो कोठामा दालसँग मात्र भात पकाई खाइरहँदा गोजीभित्र बजेको फोन आमाकै हो भन्ने कसरी थाहा हुन्छ? ठोसको भन्दा तरलको गति बढी, तरलको भन्दा ग्यासको गति बढी हुन्छ भन्ने यादको भन्दा पनि बढी गति के को हुन्छ? विज्ञान र प्रविधिका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै लेखिदिने थिएँ। निरक्षर आमाको फोनमा मैले अङ्ग्रेजीमा लेखेर पठाएका म्यासेजहरू, दुई चार थान दुःख देखेको तपाईँ त यति दुखी हुनुहुन्छ भने सबै दुःख देखेको ईश्वर कति दुखी हुनुहुन्छ होला। ईश्वरको लामो आयु दुःखलाई छोटकरीमा लेख्नुहोस्। भजन मण्डलीमा सबै सज्जन भक्तजनहरूले जुनसुकै ईश्वरको भजन जसरी गाए पनि ईश्वर कहिल्यै पाएनन्, नपाए ईश्वरको नामको ठाउँमा राखेको मान्छे। गाएपछि गाएको पाइने एउटा भजन लेख्नुहोस्। तपाईँ को हो? तपाईँ किन आउनुभएको हो? धर्म र संस्कृतिका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै हुबहु सारिदिने थिएँ। आजसम्म कति एक्सपोज नभएको ईश्वरको सुसाइड नोट जुन मलाई एक रात समीपनमा उसैले पढेर सुनाउँथ्यो। कुन देशको जोडीहरू फरक ओछ्यानमा सुतेर एकै सपना देख्छन्? भूगोलको यो प्रश्न यदि सोधेको भए म कति सजिलै लेखिदिने थिएँ। कुनै देशको नाम, कुन गायकका कुन गीतका गीत सुन्दा तपाईँ अर्कोका लागि धड्किनुहुन्छ? कुन कविले कुन हरफले तपाईँलाई विपनाबाट बिउझाएर सपनामा पुर्याउँछ? कुन सिनेमाले कुन पात्रले तपाईँलाई उसँग बोल्न नसकेका संवादहरू बोल्छ?
तपाईका कोठामा कुन सामान छुँदा उसलाई गालालाई काउकुती लाग्छ? बिना कारण डर लाग्दा कसलाई सम्झाउनुहुन्छ? तपाईलाई नसोधी दुनियाँले त आफूलाई खुला दुःखमुक्त क्षेत्र घोषणा गरेपछि तपाईँ सफा चर्पीमा बसेर कतिचोटि रुनुभएको छ? को सँगसँगै बसेर घन्टौँ नबोली बस्दा पनि सबैथोक भनेझैँ लाग्छ? कोसँग हुँदा आफूसँगै भएझैँ लाग्छ? को नभएको खाली ठाउँमा तपाईँ कसलाई भेट्न चाहनुहुन्छ? एक्लै बोल्दा कोसँग बोल्नुहुन्छ? एक्लै हुँदा कोसँग हुनुहुन्छ? मिल्ने भए आफ्नो विगतका कुन पललाई हटाउनुहुन्थ्यो? मिल्ने भए आफ्नो विगतको कुन कुन पल लाखौँचोटि दोहोऱ्याएर बाँच्नुहुन्थ्यो? विधिका यी प्रश्नहरू यदि सोधेको भए म कति सजिलै लेखिदिने थिएँ ती असजिला समयहरू। मैले पूर्णाङ्क तोड्ने गरी अङ्क ल्याउँछु भन्ने मलाई थाहा भएर लोकसेवा आयोगले मलाई माथिका कुनै पनि प्रश्न सोधेन। यसरी हरेक वर्ष लोकसेवा आयोग फेल भइरहेछ। कविताको शीर्षक रहेको छ कविता। म तिम्रो कवि हुँ। मसँग यति धेरै कविता छन् कि तिनलाई गर्न सक्ने गरी त अङ्क पनि साक्षर भएको छैन। म तिम्रो कवि हुँ। कवितामाथि कविको भन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। अझै के सोचिरहेकी छेउ तिमी? सोच्ने काम जति सबै बाँचेर बचेको समय राम्रो गर्नु छ। अहिले जाऊ र अङ्कमाल मलाई। दुःख लुकाउन सजिलो होस् भनेर कालो कपडामा लुक्छ पसिना। बुढो मजदुरको कालो कमिजमा पसिना लपक्कै टाँसिएको देखेकी छेउ। हिजोलाई बिर्सिएर तिमीले मलाई अँगाल्यौ भने तिम्रो छातीभर लपक्कै टाँसिनेछन् मेरा कविताहरू। आऊ चुम मलाई। घमाइलो दिनमा धोएर डोरीमा झुन्ड्याइएको सानो बच्चाको सुतीको सेतो कमिज देखेकी छौ। आजलाई बिर्सिएर तिमीले मलाई चुम्यौ भने तिम्रो ओठको धर्काहरूको डेढीमा लजाउँदै झुन्डिनेछन् मेरा कविताहरू। आऊ निदाऊ मसँग। सपनामा निद्रा देखेकी छौ भोलिलाई बिर्सिएर तिमी मसँग निदायौ भने मेरा कविताले तिमीलाई सपनाको एउटा समयातीत यात्रामा लग्नेछन्। हिमालको चिसो निधारबाट कविताका औँला र ओठहरू तिमीसँगै हिँड्न सुरु गर्नेछन्। तिम्रो ओठ, छाती र कम्मरमा थकाइ मार्दा मार्दै मेरो कविताले तिमीलाई तराईको तातो पैतालासम्म पुर्याउनेछन्। आऊ चाख मलाई। जिब्रोको हृदय हुन्छ। तिम्रो जिब्रोलाई मेरा कविता समयलाई पिसेर बनाएको सातु जस्तै लाग्छन्। मेरा कवितालाई तिमीले फाको हाल्दा हरेकचोटि यो एक दुनियाँको अलिकति सातु तिम्रो च्यापुमा अड्किनेछ। हरेकचोटि तिमी र म जस्तो धेरै सातु घाँटीबाट तल झरेर सिधै मुटुमा पुग्नेछन्। आऊ सुन मलाई। कानमा हृदय हुन्छ। तिम्रा कानलाई मेरा कविता कता कता सायद सपनामा कहिले सुनेको हो कि जस्तो लाग्नेछन्। आकाशको चिउँडो मुनतिरको खाली ठाउँमा हेरेर टोलाइरहेको मलाई सुन तिमी। नपुग्न हिँडेका मेरा पैतालालाई सुन। हरेक बिहान उठ्दा भर्खरै नाल काटेको घाम देखेकै खुसीमा उफ्रिने मेरा दाँतलाई सुन। तिमीसँग नभएर पनि तिमीसँगै भइरहेको मेरो हुनुलाई सुन। आऊ सुँघ मलाई। नाकको हृदय हुन्छ। तिम्रो नाकलाई मेरो कविता तिम्रो आफ्नै शरीरको बास्ना जस्तो लाग्नेछन्। आफूलाई आफैले जस्तो गरी कसैले नबुझिदिएको दुःखमा टिलपिल भएका मेरा कविताका आँखालाई सुँघ। मेरा आँखालाई कवितालाई सुँघ। संसारको बास्ना मेरो नाकलाई थाहा छ, मेरो नाकको बास्ना कसैलाई थाहा छैन। तिमीले साह्रै मनपर्छ भनेपछि मात्र मैले छ भन्ने थाहा पाएको यी दुई होचा आँखाबीचको अग्लो अङ्गलाई सुँघ। कहिलेकाहीँ तिमीसँगै भएर पनि तिमीसँगै नभइरहेको मेरो नहुनुलाई सुँघ। आऊ हेर मलाई। आँखाको हृदय हुन्छ। तिम्रो नडराइरहने आँखालाई मेरो कविताको उज्यालो जस्तै लाग्नेछन्। आँखा बन्द गरेर हेऱ्यौ भने तिमीले परैबाट चिन्नेछौ मेरा कविता। जसरी कन्चरी मात्र देखियो भने पनि परैबाट चिनिन्छन् आफ्नो मान्छे। आऊ मेरो हौ, मेरो तिम्रो मेरो हुनलाई मेरो कविता, मेरो हुनलाई तिम्रो हुनु जस्तै लाग्नेछन्। म तिम्रो कवि हुँ। कवितामाथि कविको भन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। कविमाथि कविताभन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। केही गरी तिमीले अँगाल्ने अधिकार, चुम्ने अधिकार, निदाउने अधिकार, चाख्ने अधिकार, सुन्ने अधिकार, सुँघ्ने अधिकार, हेर्ने अधिकार, हुने अधिकार केही पनि प्रयोग गरेनौ भने मैले बाध्य भएर यो कविता लेख्नुपर्ने हुन्छ।